नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। विप्लव नेकपाका 21 जना नेता कार्यकर्ता देउखुरीबाट पक्राउ। सुरेन्द्र अधिकारी तरकारी खेतीबाट लाखौं आम्दानी लिँदै। नेकपाको चियापान कार्यक्रम सम्पन्न। दाङलाई जसरी भए पनि राजधानी बनाउनु पर्ने नेता गेवालीको भनाई। र समाजवादी पार्टी अब सरकारबाट बाहिरिने सम्भावना रहेको अध्यक्ष डाक्टर भट्टराईको भनाई। रिक्त सभामुख पद आफ्नो पार्टीले पाउनुपर्ने काङ्ग्रेस सांसदहरूको माग। अब खबर विस्तारमा। प्रहरीले दाङबाट नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 21 जना नेता कार्यकर्तालाई पक्राउ गरेको छ। प्रहरीले बुधबार राति नेकपाको राप्ती ब्युरोमा सहभागी भएका नेताहरूलाई पक्राउ गरेको हो। प्रहरीले बैठक स्थल घेरा हालेर नियन्त्रणमा लिएका व्यक्तिहरूको नामावली सार्वजनिक गरेको छ। दाङको राजपुर गाउँपालिका वडा नम्बर 4 को मुङ्ग्रेठा खोला नजिकै विप्लव समूहको बैठक भइरहेको सूचना पाएपछि प्रहरीले बैठक स्थल घेरा हालेर सहभागी नेताहरूलाई पक्राउ गरेको हो। बैठक स्थल कब्जा गरेर प्रहरीले विप्लवका दाईसहित 21 जना नेता तथा कार्यकर्तालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालय दाङमा लगिएको छ। प्रहरी औपचारिक रूपमा घटनाबारे जानकारी दिएको छैन। पक्राउ पर्नेमा वीरगञ्ज केन्द्रीय सदस्य तथा लुम्बिनी ब्युरो इन्चार्ज एवं मध्यपश्चिम command incharge Chandrabahadur Chand, Rapti bureau incharge Keshav Bahadur Batha Magar, Subhash Rapti bureau एवं न्याय विभाग समितिका जिल्ला संयोजक रामबहादुर थापा सुन्दर, राप्ती ब्युरो कार्यालय सचिव सबिन पोखरेल, जिल्ला इन्चार्ज एमलाल कटवाल विक्रम, जिल्ला सेक्रेटरी प्रदीप ओली, युवा संगठन नेपाल केन्द्रीय अध्यक्ष बबिन केसी, बुद्धिजीवी सुनिल पौडेल, एरिया नम्बर 4 का इन्चार्ज एवं जिल्ला जनपरिषद सदस्य एकराज चौधरी, एरिया नम्बर 1 का इन्चार्ज एवं राजपुर गाउँपालिकाका सेक्रेटरी धनबहादुर बोहरा महान, पूर्व जनमुक्ति सेनाका तिलक पुन, दलित राष्ट्रिय मुक्ति मोर्चा जिल्ला अध्यक्ष सुरज विक, पार्टी सदस्य हित प्रसाद रोका, रोल्पा जिल्ला सदस्य पोस्टमान घरती, दलबहादुर खत्री, अमित घरती मगर, बालकृष्ण शर्मा, जित छेत्री, रमेश आचार्य, विष्णु थापा, कुलबहादुर ओली रहेका छन्। दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 3 टिकुलीगढमा 6 बिघा जमिन भाडामा लिएर एक किसानले लाखौं आम्दानी लिइरहेका छन्। प्युठान जिल्ला घर भएका सुरेन्द्र अधिकारीले दाङको देउखुरीमा व्यावसायिक रूपमा तरकारी खेतीको माध्यमबाट लाखौं आम्दानी गर्दै आएका छन्। स्वदेशमा केही गर्ने सम्भावना नभएको भन्दै दिनहुँ युवाहरू विदेशी रहेको अवस्थामा उनले तरकारी खेतीबाट वार्षिक 30 लाख बढीको कारोबार गर्ने गरेको बताइएको छ। विगत 5 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आएका अधिकारीले सिजन अनुसार तरकारी उत्पादन गर्न सके राम्रो आम्दानी लिन सकिने हुँदा आफू तरकारी खेतीबाट सन्तुष्ट रहेको बताएका छन्। अहिले भर्खर तरकारी उत्पादन भएकाले बेच्न सुरु गरेका छौँ, त्यसैले अहिले आम्दानी भन्न सक्ने अवस्था छैन। उनले भने, गत वर्ष मैले 30 लाख बढीको तरकारी बिक्री गरेको हुँ। देउखुरीमा उत्पादन गरेको तरकारी लमही, घोराही, तुलसीपुरसँगै बुटवल, चितवनसम्म पठाउने गरेको उनले बताएका छन्। सिजनमा जिल्लामा तरकारीको मूल्य हुँदैन, त्यो समयमा बाहिर पनि पठाउने गरेको छु। उनले भने, बेमौसमी सिजनमा त जिल्लामै भ्याइ नभ्याइ हुन्छ। उत्पादन भएको तरकारी ल्याउन कतिपय व्यवसायीहरू बारीमै जाने गरेका छन् भने कतिपयलाई आफैले पठाइदिने गरेको समेत उनले बताएका छन्। तरकारी व्यवसायमा राम्रो सम्भावना भए पनि तरकारी लैजाने व्यवसायीहरूले पैसा समयमा नदिँदा समस्या हुने गरेको उनले बताएका छन्। 6 बिघा जमिनमा करेला, लौका, काँक्रा, टमाटर लगायतका तरकारी खेती गर्दै आएका उनले स्थानीय 15-20 जनासम्मलाई रोजगारी समेत दिएका छन्। दाङमा दाङ देउखुरी डान्स आइडल 2076 सञ्चालन हुने भएको छ। एमआरडी डान्स इन्स्टिट्युटको आयोजना एवं D2 कला केन्द्र लमहीको प्रायोजनमा कार्तिक 22 गतेदेखि डान्स आइडल सुरु हुने भएको छ। एमआरडी डान्स इन्स्टिट्युटले बिहिबार लमहीमा पत्रकार सम्मेलनको आयोजना गरी उक्त कार्यक्रमको बारेमा जानकारी गराएको हो। स्थानीय कला प्रतिभाको उजागरण तथा उत्कृष्ट डान्सर छनौट गर्ने उद्देश्यले आइडल सुरु गर्न लागेको इभेन्ट डाइरेक्टर दीपक वर्माले जानकारी दिएका छन्। अडिसन कार्तिक 22 गते नारायणपुर, 23 गते घोराही र 30 गते तुलसीपुरमा राख्ने भएको छ। अडिसन जुनियर विभाग र सिनियर विभाग गरी दुई चरणमा विभाजन गरेको छ भने अडिसनमा प्रथम हुनेलाई नेपालकै उत्कृष्ट डान्सर राहुल शाहद्वारा एक महिना निशुल्क कक्षा उपलब्ध गराइने र नगद 50,000, दोस्रो हुनेलाई 25,000 र तेस्रो हुनेलाई 15,000 नगद पुरस्कारको व्यवस्था गरेको छ। अडिसनको प्रशिक्षकमा धीरज दिवाकर र हेमन्त पाण्डे रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका थायी समिति सदस्य युवराज गेवालीले जनताको काम राम्रोसँग नगरे अर्को पटक जनताले काङ्ग्रेस पञ्चायत जस्तै कम्युनिस्ट पार्टीलाई छाड्ने बताएका छन्। नेकपाले बिहिबार घोराहीमा आयोजना गरेको चियापान कार्यक्रममा उनले यस्तो बताएका हुन्। साथै उनले कम्युनिस्ट पार्टीलाई विश्वास गरेर नै नेकपालाई जनताले मत दिएको भन्दै सत्ता गए भन्दैमा कसैले घमण्ड गर्न नहुने बताएका छन्। जो काङ्ग्रेसले जनताको काम गरेन भनेर काङ्ग्रेसलाई छाडे, त्यो भन्दा अगाडि राजतन्त्र फाले जनताले गेवालीले भने। अब पनि कम्युनिस्ट पार्टीले राम्रो काम सत्तामा पुगेर गरेन भने फेरि पनि राजा काङ्ग्रेस फाले जस्तै कम्युनिस्टलाई जनताले छाड्छन्। जनताले थाहा पाउने गरी विकास गर्नुपर्छ। विकास भए नभएको जनताले हो मूल्याङ्कन गर्ने, पार्टीलाई नेताले गर्ने होइन। नेता गेवालीले जे जसरी भए पनि दाङ राजधानी बनाउनु पर्ने पनि बताएका छन्। उनले भने के कसरी कहाँ सहमति गरेर हुन्छ दाङ राजधानी गराउनु पर्यो, केन्द्रमा कसरी नेता परिचालित गर्ने, जनता कसरी परिचालित गर्ने, नेतृत्वमा रहेकाले बुझेर काम गर्नु पर्यो उनले बताएका छन्। समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले आफ्नो पार्टी सत्ताको साझेदार नभएको बताएका छन्। समाजवादी पार्टी गोर्खाद्वारा बिहिबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा भट्टराईले आफ्नो पार्टी सत्ताको साझेदार नरहेको बताएका छन्। हामी सत्ताको साझेदार होइनौँ, संविधान संशोधन गर्नका निमित्त तत्काल 2/3 बहुमत पुर्याउन सरकारलाई साथ दिएका हौँ। अरू विषयमा सरकारसँग हाम्रो कुनै चासो छैन उनले भने। उनले अब बस्ने केन्द्रीय समितिको बैठकले समाजवादी पार्टी सरकारबाट बाहिरिने निर्णय गर्न सक्ने पनि सम्भावना रहेको बताएका छन्। 1.5 वर्ष नाघिसक्यो, सरकार संविधान संशोधन गर्न कुनै चासो दिइरहेको छैन उनले भने। त्यसो हो भने सरकारमा रहिरहनुको कुनै औचित्य नरहेको भट्टराईले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी अनुशासनबाट नेता कार्यकर्ता विचलित हुँदै गएको बताएका छन्। उनले परिवर्तन र समाजवादको महान यात्रामा कहीँ कतैबाट अप्ठ्यारो हुन्छ भने त्यो आफैबाट हुने विचार व्यक्त गरेका छन्। नेकपा चितवनले बिहिबार विभिन्न पर्वका अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले परिवर्तनमा कहीँ कतैबाट खतरा नभई पार्टीभित्रबाटै खतरा हुन सक्ने बताएका छन्। र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मोहन बस्नेतले रिक्त रहेको प्रतिनिधि सभाको सभामुख पद आफ्नो पार्टीले पाउनुपर्ने बताएका छन्। उनले सभामुख र उपसभामुख पद फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार सभामुख पद आफ्नो पार्टीले पाउनुपर्ने बताएका छन्। संसद सचिवालयका कर्मचारी रोशनी शाहमाथि बलात्कार गरेको आरोपमा कृष्ण बहादुर महराले पदबाट राजीनामा दिएसँगै सभामुख पद खाली भएको छ। सोही पदमा आफ्नो पार्टीको दाबी रहेको बस्नेतको भनाइरहेको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। विप्लव नेकपाका 21 जना नेता कार्यकर्ता देउखुरीबाट पक्राउ। सुरेन्द्र अधिकारी तरकारी खेतीबाट लाखौं आम्दानी लिँदै।
नेकपाको चियापान कार्यक्रम सम्पन्न। दाङलाई जसरी भए पनि राजधानी बनाउनु पर्ने नेता गेवालीको भनाई। र समाजवादी पार्टी अब सरकारबाट बाहिरिने सम्भावना रहेको अध्यक्ष डाक्टर भट्टराईको भनाई। रिक्त सभामुख पद आफ्नो पार्टीले पाउनुपर्ने काङ्ग्रेस सांसदहरूको माग। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।